नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। भोलिदेखि सुरु हिउँदे अधिवेशनको तयारी पूरा, व्यवस्थित र विधेयक केन्द्रित बनाउने दलहरूको रणनीति, बिजनेस अभावको शंका कायमै। एमाले धादिङ जिल्ला अधिवेशनमा झडप, लोहनी र त्रिपाठी बीच शीत युद्ध, निकास खोज्दै बालकोटमा। सम्पत्ति शुद्धिकरण मुद्दामा पूर्व सांसद इच्छाराज तामाङ दोषी, श्रीमतीलाई समेत जेल, पीडितलाई न्यायको आशा। डढेलोका कारण चिलीमा 51 जनाको मृत्यु, 480 हेक्टर जमिन जलेर खरानी, बाक्लो धुवाले श्वास प्रश्वासमा समस्या। र एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा अस्ट्रेलियालाई ओडीआई सिरिज, वेस्ट इन्डिज 83 रनले पराजित। अब समाचार विस्तारमा। सोमबारबाट हिउँदे अधिवेशन सुरु हुँदैछ। संसद जनताको सार्वभौम सत्ता, शासन प्रणाली, नीति कानुन निर्माण गर्ने थलो हो। यस वर्षको हिउँदे अधिवेशनमा 62वटा विधेयक पारित गर्ने तयारी सरकारको छ। गत वर्षे अधिवेशनमा एउटा मात्रै कानुन बनेको अवस्था छ। यद्यपि सदाझै सत्ता पक्ष र प्रतिपक्षको खिचातानी, आरोप प्रत्यारोपले विधेयक पारित हुनेको सट्टा बाधक बन्ने हो कि भन्ने आशंका कायमै छ। एक रिपोर्ट।
सोमबारबाट प्रतिनिधि सभा अन्तर्गतको हिउँदे अधिवेशन सुरु हुँदैछ। संसद जनताको सार्वभौम सत्ता, शासन प्रणाली, नीति कानून निर्माण गर्ने थलो हो। हिउँदे अधिवेशनमा विभिन्न मन्त्रालय मातहत आएका 63वटा विधेयक पारित गर्ने सरकारको तयारी छ। गत कार्तिक 16 गते अन्त्य भएको बर्खी अधिवेशनमा मिटर ब्याजीलाई कानूनी दायरामा ल्याउन मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 एउटा मात्र विधेयक पारित भएको छ। त्यस्तै अधिवेशनमा 8वटा सरकारी र एउटा गैर सरकारी विधेयक बर्खी अधिवेशनमा दर्ता भएका छन्, जसमा आर्थिक विधेयक 2080, विनियोजन विधेयक 2080 र राष्ट्र ऋण उठाउने विधेयक 2080 गत असारमै दुवै सदनबाट पारित गरिएको थियो। बर्खी अधिवेशनमा पनि सत्ता पक्ष र प्रतिपक्ष कानून निर्माणमा भन्दा पनि आरोप प्रत्यारोपमा उर्लिँदा विधेयकहरू अलपत्र अवस्थामा परेका छन्। सांसदहरूले भत्ता पचाउने काम बाहेक केही गर्न नसकेको भन्दै जनस्तरमा आलोचना समेत भयो। यसैबीच प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले कार्यान्वयनको सुनिश्चितता सहित संसदबाट विधेयक पारित गर्नुपर्नेमा जोड दिएका छन्। राज्यलाई आवश्यक परेका विधेयकमाथि आवश्यक छलफल गरेर विधेयकहरू पारित गर्नुपर्ने उनले बताए। पारित गर्नु मात्रै ठूलो कुरा नहुने भन्दै पारित गरिएका विधेयकहरू कार्यान्वयन गर्ने गरी अघि बढ्नुपर्ने सभामुख घिमिरेको भनाइ छ। संसदको सौन्दर्यता भनेकै आवश्यक विधेयक पारित गरेपछि कार्यान्वयन गर्नु रहेको भन्दै संसद क्यालेन्डर अनुसार चलाउनु पर्नेमा उनको जोड छ।
राज्यलाई आवश्यक परेका विधेयकमाथि आवश्यक छलफल गरेर विधेयकहरू पारित गर्ने, पारित यसमा नै पनि कार्यान्वयन गर्ने गरेको विधेयकहरू पारित धेरैभन्दा धेरै गर्नुपर्ने जरुरी छ। त्यो पुरा गर्न सकियोस् र त्यही सौन्दर्यताका साथ जाने कुरा चाहिँ भौतिक संरचनाको सौन्दर्यता भन्दा पनि आवश्यकता त्यो हो, त्यो पुरा गर्नु नै सबभन्दा ठुलो सौन्दर्यको कुराहरू हो।
यस्तै प्री बजेट छलफलका लागि कानूनी प्रबन्ध अध्यादेश मार्फत आएको र सरकारले आवश्यक ध्यान दिइरहेको पनि उनले उल्लेख गरे। यसपटकको हिउँदे अधिवेशनमा 18वटा मन्त्रालयबाट बिजनेस भएको सभामुख घिमिरेको भनाइ छ। सरकारले हिउँदे अधिवेशनमा बिजनेसको कमी नहुने जनाएको पनि उनले बताए।
र बिजनेस एकपछि अर्को निरन्तर आइरहन्छ, त्यसमा पनि 18वटा मन्त्रालयबाट करिब प्राप्त भएको छ भनेको छ।
कुल 275 सांसद रहेको प्रतिनिधि सभामा विभिन्न बहानामा विधेयकहरू अल्झाउनुले सांसदको भूमिकामाथि नै प्रश्न उठ्ने गरेको छ। यति मात्र होइन, बैठक बसेपछि झण्डै 10 लाखको हाराहारीमा खर्च हुने अवस्थामा सांसदले मुलुकको नीति निर्माणमा प्रभावकारी भूमिका खेली कानून बनाउनुभन्दा पनि आरोप र प्रत्यारोप सदन अवरुद्ध गर्नेमा केन्द्रित हुँदा विधेयकहरू पारित हुन सकेको छैन। तसर्थ सदनमा सांसदहरू दलीय स्वार्थभन्दा पनि जनतामा निहित रही काम गर्न आवश्यक छ। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
संघीय संसदको दुवै सदनको हिउँदे अधिवेशन भोलिबाट सुरु हुँदैछ। संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूले आफ्नो उपस्थितिलाई प्रभावकारी बनाउने तयारी गरेका छन्। दलहरूले आगामी अधिवेशन व्यवस्थित र विधेयक केन्द्रित बनाउने गरी अघि बढेका छन्।
एक रिपोर्ट।
संघीय संसदको दुवै सदनको हिउँदे अधिवेशन सोमबारदेखि सुरु हुँदैछ। संसदको हिउँदे अधिवेशन सुरु हुने पूर्व सन्ध्यामा दलहरूले आआफ्नो तयारीलाई तीव्र पारेका छन्। कतिपय दलहरूले यसबीचमा संसदीय दलको बैठक सम्पन्न गरिसके भने केहीको संसदीय दल बैठक चलिरहेको छ। दलहरूले संसदको यस अधिवेशनमा गर्ने कामहरू, दलको तर्फबाट प्रस्तुत गर्ने विषयहरू तथा सांसदहरूले राख्ने विषयहरूको सम्बन्धमा आआफ्नो तयारी गरेका छन्। प्रतिपक्षी दल नेकपा एमाले संसद अधिवेशनमा सुशासनको मुद्दालाई पहिलो मुद्दा बनाएर प्रस्तुत गर्ने तयारी गरेको छ। सरकार जनताप्रति जवाफदेही र उत्तरदायी हुन नसकेको कारण देशमा भ्रष्टाचार बढिरहेको भन्दै एमाले सुशासनको मुद्दालाई प्राथमिकताका साथ उठाउन लागेको हो। देशको विकास, सुशासन र समृद्धिको सवालमा एमाले निरन्तर रूपमा सशक्त ढंगले आवाज उठाउने तयारी गरेको छ।
जनतामा व्यापक निराशा बढेको छ। आम युवा पुस्ताले चाहिँ नेपालमा आफ्नो भविष्य देख्न छोडिसकेको अवस्था छ। यो सबै केले गर्दा भयो भन्दा सरकारको अकर्मण्यताको कारणले भएको हो, सरकारको असफलताको कारणले, सरकार जनताप्रति जवाफदेही नभएको कारणले, जनताप्रति उत्तरदायी नभएको कारणले यी समस्याहरू आएका हुन्। त्यस कारणले यो विषय पनि अब सदनभित्र एकदम सघन ढङ्गले हामी उठाउँछौँ र सुशासनको मुद्दा अब हाम्रो पहिलो मुद्दा हुन्छ।
सत्तारूढ प्रमुख दल नेपाली कंग्रेसले अधिवेशनको प्रारम्भमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई प्राथमिकतामा राखेको छ। आगामी विधेयकहरू पनि महत्वको आधारमा ल्याउने र सरकारले कति विधेयकहरू ल्याउन सक्छ त्यसमा पनि पार्टीभित्र लेखाजोखा गर्ने कंग्रेसको तयारी छ।
पनि अहिले महत्त्वपूर्ण विधेयकहरू भनेको टिआरसी विधेयक छ, मनी लाउन्ड्रिङ छ, त्यसै गरी चाहिँ अरू विधेयकहरू पनि ल्याउँदैछ। आज सुरक्षण विधेयक पनि आउँदैछ। तीमध्ये पनि अहिले देखिएको चाहिँ टिआरसी विधेयक र मनी लाउन्ड्रिङ विधेयकलाई चाहिँ विशेष चाहिँ केन्द्रबिन्दुमा राखेको पनि छ र अब आउने विधेयकहरू कुन कुन महत्त्वपूर्ण हो त्यसमा विशेष छलफल पछि गर्नेछौँ।
यस्तै सत्तारूढ नेकपा माओवादी केन्द्रले पनि आगामी अधिवेशन व्यवस्थित र विधेयक केन्द्रित बनाउने गरी तयारी गरिरहेको छ। आगामी अधिवेशनमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक, विद्यालय शिक्षा विधेयक, निजामती कर्मचारीसँग सम्बन्धित विधेयकलाई गतिका साथ अगाडि बढाउने माओवादी केन्द्रको तयारी छ। आगामी आर्थिक वर्षका लागि बजेटलाई नयाँ तरिकाले लैजानका लागि पनि छलफल केन्द्रित गर्ने माओवादी केन्द्रले जनाएको छ।
संसदलाई कार्यतालिकाका आधारमा अगाडि बढाउनुपर्छ। सधैँ कतिखेर के विषयवस्तु आउने हो, के बोल्ने हो, कसरी तयारी गर्ने हो भन्ने कुरा अलिकति भएन भन्ने कुरा हामी उठाइरहेका थियौँ। अझै एउटा विषयवस्तु चाहिँ हामीले सम्माननीय सभामुखज्यूसँग पनि हामी चाहिँ प्रमुख सचेतक, मुख्य सचेतक, सचेतकहरूले यो कुरा उठाइरहेका छौँ।
त्यस्तै सत्तारूढ दल जनमत पार्टीले पनि संसद अधिवेशनमा प्रभावकारी भूमिका खेल्ने तयारी गरेको छ।
जुन हिउँदे अधिवेशन संसदको सुरु हुँदैछ त्यसमा जनमत पार्टीको प्रभावकारी भूमिका कसरी खेल्ने भन्ने बारे र मध्य प्रदेशबाट जुन हामी सरकारबाट फिर्ता भएछौँ त्यहाँ सरकार परिवर्तनको, सरकार नेतृत्व परिवर्तनको जुन कुरा, जुन एउटा सहमति भएको थियो त्यो जसपाद्वारा जुन सहमति भाँडिएको अवस्था छ त्यसबारे पनि छलफल भइरहेछ।
संसदको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायतले पनि संसद अधिवेशनमा सुशासनको मुद्दालाई पहिलो मुद्दा बनाएर प्रस्तुत हुने तयारीमा छन्। संघीय संसदको दुवै सदनको बैठक माघ 22 गते अपराह्न 4 बजे बस्दैछ। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेकपा एमाले धादिङको जिल्ला अधिवेशनमा विवाद र झडप भएको छ भने एक युवाको हात समेत भाँचिएको छ। जिल्लामा खेम लोहनी र भूमि त्रिपाठी पक्षबीचको विवाद बढ्दै जाँदा कुटपिटको अवस्था नै सृजना भएको हो। लोहनीले डाक्टर रामकुमार अधिकारीलाई र त्रिपाठी आफै दोहोरिन खोज्दा विवाद बढेको बताइन्छ। यसैबीच बागमती प्रदेश कमिटिले अधिवेशन स्थगित भएको सूचना नै जारी गरेको छ भने जिल्ला अध्यक्ष त्रिपाठीले कृत्य विज्ञप्ति निकाल्दै भ्रम फैलाएको बताएका छन्। एक रिपोर्ट।
ठोक ठोक केटा हो ठोक सिद्ध्याउने हो। यो विवाद र शब्द हो नेकपा एमालेको 9औं धादिङ जिल्ला सम्मेलनको,
बन्द सत्रमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कमरेडहरू, यो नेकपा एमाले कुराहरू यहाँहरू राख्न पाउनुहुन्छ, पाउनु भएको छ।
जहाँ दुई समूहबीच ठोकाठोक नै भएको छ। प्रतिनिधि मनोनयन विवाद हुँदा अधिवेशन कुटाकुटमा परिणत भएको हो। शनिबार साँझ बन्द सत्रमा दस्तावेज प्रस्तुत गर्दा हुलहुज्जत र कुटाकुट हुनुका साथै सन्तोष खनालको हात भाँचिएको बागमती प्रदेशका अध्यक्ष कैलाश ढुङ्गेलले बताएका छन्।
अधिवेशनको बन्द सत्र सुरु हुनु पूर्व माघ 19 गते साँझ बसेको जिल्ला कमिटिको अन्तिम बैठकमा बन्द सत्रमा प्रस्तुत गरिने आवश्यक दस्तावेजहरू, कतिपय नीतिगत निर्णयहरू, बन्द सत्र सञ्चालनका लागि आवश्यक अध्यक्ष मण्डल लगायतका विभिन्न समितिहरूमा रहने नेताहरूको नाम र जिल्ला कमिटिबाट 5% मनोनयन हुने प्रतिनिधिहरूका सम्बन्धमा जिल्ला कमिटी अध्यक्षबाट प्रस्ताव प्रस्तुत हुँदा बैठकमा सहभागीबाट छलफलको माग गर्दा गर्दै जिल्ला कमिटी अध्यक्षले जबरजस्त प्रस्ताव पेश गरेको बताइएको छ। एकलौटी निर्णय भएको घोषणा गर्न खोजेपछि बैठक कक्षमा असहज परिस्थिति सिर्जना हुन पुगेको थियो। बन्द सत्र चलिरहँदा जिल्ला कमिटिका सदस्य र नेताहरूमाथि हुलहुज्जत र थक्का मुक्का समेत भएको छ।
तपाईहरुले आफ्नो कुरा राख्न पाउनुहुन्छ, तर यो तरिका होइन, यो तरिका होइन कमरेड।
शनिबार बन्द सत्रको सुरुवातबाट नै अघिल्लो दिनभन्दा बढी असहज, आक्रामक र आतंकित परिस्थिति देखा परेको थियो। जनसंगठनबाट प्रतिनिधित्व गराउँदा जनसंगठन समन्वय सम्बन्धी निर्देशिका 2078 बमोजिम वर्गीकरण गरी प्रतिनिधिको प्रबन्ध नगरिएको पाइएको र प्रतिनिधि छनौट नै समस्याग्रस्त बन्न पुगेको नेताहरूले जनाएका छन्। कुटपिट र हात हलाल भएसँगै अधिवेशन सम्पन्न गर्न सम्भव नदेखिएपछि अर्को सूचना जारी नहुन्जेलसम्मका लागि यो अधिवेशन स्थगित भएको प्रदेश अध्यक्ष कैलाश ढुङ्गेलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अर्कोतर्फ संगठनको लेटर हेड बिना अध्यक्ष ढुङ्गेलले विज्ञप्ति जारी गरेपछि यसलाई वैधानिक मान्न नसकिने एमाले धादिङका जिल्ला अध्यक्ष भूमि त्रिपाठीले दावी गरेका छन्। पार्टीको लेटर हेड प्रयोग नगरी सार्वजनिक गरिएको विज्ञप्ति कृत्य भएको त्रिपाठीको आरोप छ। साथै उनले अधिवेशनका कार्यक्रमहरू निरन्तर सञ्चालन भइरहेको भन्दै भ्रम फैलाउने काम गरेको र जाल रचेको पनि आरोप लगाएका छन्। साथै त्रिपाठीले अधिवेशन नरोकिएको जानकारी दिँदै पार्टीको लेटर हेडमा विज्ञप्ति सार्वजनिक गरेका छन्। केही अनाधिकृत व्यक्तिले अधिवेशनको कार्यक्रम स्थगित भएको भनी सामाजिक सञ्जाल र मिडियामा फैलाएको भ्रमप्रति नेकपा एमाले धादिङको गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख छ। यता बागमती प्रदेश कमिटिका अध्यक्ष कैलाश ढुङ्गेलले आफ्नो गुट स्थापित गर्न यस्तो रणनीति बनाइएको आरोप पनि एमाले नेताहरूले लगाएका छन्। आफ्नो गुटको हार निश्चित भएपछि ढुङ्गेलले जिल्लाका नेताहरू खेम लोहनी र रमेश आचार्यको इसारामा संगठनको लेटर प्याड छाप र चलानी बिना मनोमानी ढंगले विज्ञप्ति जारी गरेको अर्को पक्षको आरोप छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
जिल्ला अधिवेशनको विवाद बढेर गएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले धादिङका पार्टी नेताहरूलाई काठमाडौँ बोलाउनु भएको छ। अध्यक्ष ओलीले त्यहाँका नेताहरूसँग केन्द्रीय कार्यालय च्यासलमा छलफल गर्दै हुनुहुन्छ। अध्यक्ष ओलीले नेताहरूलाई काठमाडौँ बोलाएपछि भोलि बिहान 8 बजे सुरु हुने गरी जिल्ला अधिवेशन स्थगित भएको सूचना जारी गरिएको छ। प्रदेश अध्यक्ष कैलाश ढुङ्गेलले भने आइतबार बिहानै जिल्ला अधिवेशन स्थगित भएको सूचना जारी गर्नुभएको थियो। तर अध्यक्ष भूमि त्रिपाठीले तत्कालै वक्तव्य जारी गरी जिल्ला अधिवेशन स्थगित नभएको जानकारी दिनुभएको थियो। त्यसपछि पार्टी अध्यक्ष ओलीले दुवै पक्षका नेताहरूलाई छलफल गर्न च्यासल बोलाउनु भएको हो। धादिङको यो विवाद भने अध्यक्ष मण्डल चयनबाट सुरु भएको थियो। जिल्लाध्यक्ष त्रिपाठीले जिल्ला इन्चार्ज धर्म दत्त देवकोटाको अध्यक्षतामा जिल्ला सह इन्चार्ज रेशम लामा, केन्द्रीय सदस्य जानुका सिंह खडा र प्रदेश सदस्यहरू धनबहादुर घले र ध्रुवराज विक रहेको अध्यक्ष मण्डल घोषणा गर्नुभएको थियो। तर प्रदेश अध्यक्ष ढुङ्गेल पक्षधर नेताहरू खेम लोहनी, रमेश आचार्य लगायतले यो सूचीप्रति आपत्ति जनाउनु भएको थियो। हाम्रो संघीयता तीन तहको संघीयता भनेर चिनिन्छ, किनभने तिनी तहका अधिकार र अन्तर्निहित दायित्व संविधानले निर्दिष्ट गरेको छ। तर यसैलाई दलहरूले फरक फरक व्याख्या र विश्लेषण गर्दै आफ्नै अनुकूलताको तर्क दिने गरेका छन्। यति मात्रै होइन, संघीयताको खारेजीको बहसदेखि यसको कार्यान्वयनमा हुनुपर्ने क्रियाशीलताका विषयमा पनि छलफल हुने गरेको छ। खासगरी दलहरूको एजेन्डा र आवश्यकता विशेष अभिव्यक्ति दिँदा जनतामा पनि संघीयताको भ्रम छ। एक रिपोर्ट। नेपालमा संघीयताको विषय पेचिलो बन्दै गएको छ। संघीयता लागू गर्नुभन्दा अघि यो विषयमा छलफल नगरेकै कारण यसको उपदेयतामाथि बारम्बार प्रश्न उठ्ने गरेको हो। संघीयताबारे जनता त अझै अनभिज्ञ नै छन्।
भने सत्ता पक्षदेखि प्रतिपक्षमा रहेका दलहरू बीच पनि कुनै ठोस योजना छैन। जनआन्दोलन र अन्तरिम संविधान जारी हुँदासम्म कहीँ कतै नउठेको विषय कसरी एकाएक आयो, यो स्वयं दलका नेताहरूमा स्पष्टता छैन। तर 2063 सालमा नेपालको अन्तरिम संविधान जारी भएपछि त्यसबाट असन्तुष्ट भई मधेसमा अकस्मात आन्दोलन भयो। तत्कालीन सरकारले आन्दोलनलाई सम्बोधन गर्ने विषयसँगै संघीयताले मलजल पायो। यसकारण पनि संघीयता अकस्मात लादिएको अवधारणाको रूपमा धेरैले अर्थ्याउने गर्दछन्। संघीयताकै कुरालाई लिएर दलहरूमा पनि एकमत देखिँदैन। वर्तमान सत्ता नेतृत्व गरिरहेको माओवादी केन्द्र र त्यसका अध्यक्ष प्रचण्ड स्वयं संघीयतालाई जातीयतासँग जोडेर अभिव्यक्ति दिने गर्दछन् भने कंग्रेसका वरिष्ठ नेता शेखर कोइराला सहितका नेताहरू संघीयताकै कारण औचित्य पुष्टि नै नभएको तर्क गर्छन्। यसैबीच आइतबार पनि संघीयताको विषयलाई लिएर प्रधानमन्त्री प्रचण्ड र राप्रपा नेपालका अध्यक्ष कमल थापाका दुई फरक फरक विचार व्यक्त भएका छन्। आदिवासी जनजातिको कार्यक्रममा पुगेका प्रचण्डले पहिचान सहितको संघीयताको नारा लिएर चुनावमा जाँदा पनि जनताका साथ नपाउनु दुर्भाग्यपूर्ण रहेको अभिव्यक्ति नै दिएका छन्। केही महिना अघि आगामी निर्वाचनमा आफ्नो पार्टीलाई बहुमत दिई पहिचान सहितको राज्य दिनेसम्म भन्न भ्याएका उनले 2070 सालको चुनावमा आफूहरू पहिचान सहितको संघीयता र संघीयता सहितको संविधान भन्ने मूल नारा लिएर निर्वाचनमा गएको भए पनि आदिवासी जनजातिकै साथ नपाएको गुनासो गरेका हुन्। पहिचानवादी पार्टी एकताबद्ध नहुनु, जनतालाई विश्वास दिलाउन नसक्नु कमजोरी रहेको प्रचण्डको भनाइ थियो।
मैले के भने यो आदिवासी जनजातिको दोष होइन, यो पहिचान र सङ्घीयताको पक्षमा, समावेशी र समानुपातिकताको पक्षमा काम गर्ने पार्टी र नेतृत्वको कमीको परिणाम हो भने मैले। त्यसो गर्ने पार्टी एकताबद्ध नरहनु र जनतालाई यो विश्वास दिलाउन नसक्नु कि पहिचान र अधिकारको लडाइँ हामीले नै जित्न सक्छौँ भन्ने विश्वास दिलाउन नसक्नु हाम्रो कमजोरी हो।
प्रधानमन्त्री प्रचण्डले पहिचान र संघीयताको विषयमा बहस गरिरहँदा अर्कोतर्फ राप्रपा नेपालका अध्यक्ष कमल थापाले संघीयता फाल्ने आफूहरूको पहिलो रोडम्याप भएको बताएका छन्। संघीय संरचना खारेज गर्ने तत्कालीन लक्ष्य आफ्नो पार्टीको रहेको भन्दै अध्यक्ष थापाले भ्रष्ट व्यवस्थालाई अन्त्य गरेर मुलुकमा हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापनाका लागि संघीय संरचनालाई खारेज गर्नुको विकल्प नरहेको जिकिर गरे।
हाल कायम रहेको भ्रष्ट व्यवस्थालाई अन्त गर्ने, त्यसको विकल्पमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने, हाल कायम रहेको सङ्घीय संरचना खारेज गर्ने।
संघीयता लोकतान्त्रिक शासन प्रणाली हो, तर यो प्रणाली लागू हुँदैमा सबै समस्याको समाधान हुँदैन, जसका लागि हाम्रो देशको आर्थिक, सामाजिक, राजनीतिक र भौगोलिक हिसाबले पनि संघीयताका लागि अनुकूल छैन। त्यसैले संघीयताको बारेमा यति बेला बौद्धिक जगतदेखि स्वयं संघीयता स्वीकार गरेका दलभित्रका नेताहरूले बहसको विषय बनाइरहेका छन्। समग्रमा हेर्दा संघीयताले केन्द्र शासित प्रणालीबाट मुक्ति पाएको छ, बस दिएको छ त राजनीतिक दलका नेताहरूलाई रोजगारी। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरो। अब केही बेर विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सम्पत्ति शुद्धिकरण मुद्दामा पूर्व सांसद इच्छाराज तामाङलाई 3 वर्ष कैद तथा 1 अर्ब 72 करोड 44 लाख 59 हजार 97 रुपैयाँ जरिवाना तोकिएको छ। आइतबार विशेष अदालतका अध्यक्ष टेक नारायण कुँवर तथा सदस्यद्वय तेज नारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले तामाङलाई सजाय सुनाएको हो। यसैगरी तामाङकी श्रीमती सृजना शाक्य तामाङलाई पनि 1 वर्ष 6 महिना कैद तथा 1 अर्ब 3 करोड 54 लाख 43 हजार 487 रुपैयाँ जरिवाना तोकिएको छ। एक रिपोर्ट।
नेकपा एमालेका पूर्व सांसद इच्छाराज तामाङलाई सम्पत्ति शुद्धिकरण मुद्दामा 3 वर्ष जेल सजाय भएको छ। विशेष अदालतले आइतबार सजाय निर्धारण गर्दै 1 अर्ब 72 करोड 44 लाख 59,057 रुपियाँ 75 पैसा बिगो र बिगो बराबरको जरिवाना पनि तोकेको हो। साथै तामाङकी श्रीमती सृजना शाक्य तामाङलाई 1 अर्ब 3 करोड 54 लाख 43,487 रुपियाँ 10 पैसा बिगो र बिगो बराबरको जरिवाना तथा 1 वर्ष 6 महिना जेल सजाय तोकिएको छ। केशवलाल श्रेष्ठको हकमा 25 करोड 65 लाख 86,124 रुपियाँ 37 पैसा बिगो र बिगो बराबर जरिवाना तथा 1 वर्ष 6 महिना जेल सजाय भएको छ। यसअघि गत माघ 7 गते इच्छाराज र पत्नी सिर्जना सहितलाई सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर गरेको थियो। आइतबार सजाय निर्धारण गर्न बसेको इजलासले उक्त निर्णय गरेको विशेष अदालतले जनाएको छ। तामाङ विरुद्ध 3 अर्ब 31 करोड 85 लाख बियो कायम गरी 16 भदौ 2079 सालमा मुद्दा चलाइएको थियो। सिभिल सहकारी प्रकरणमा इच्छाराज, सिर्जना र केशवलाल हाल कारागारमा छन्। सहकारीको बचत रकम इच्छाराजले निजी कम्पनीमा लगानी गरेका थिए। सोही कारण सहकारीमा जम्मा भएको 5.5 अर्बभन्दा धेरै बचत डुबेको थियो। यसअघि ठगीको आरोपमा पक्राउ परेका पूर्व सांसद तामाङ र सिभिल सहकारीका वर्तमान अध्यक्ष श्रेष्ठलाई काठमाडौँ जिल्ला अदालतले 2078 पुस 14 गते पूर्व पक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। त्यसबेला इच्छाराज र केशव थुनामा पठाउँदा सञ्चालक समितिका सदस्य हरिहर प्रसाद लामिछानेलाई 50,000 धरौटी माग गरिएको थियो। साथै सिभिल होम्सका व्यवस्थापक विजय विक्रम शाहीलाई 15 लाख रुपियाँ धरौटी मागिएको थियो भने अर्का अभियुक्त सिभिल सहकारीका जुनियर सहायक प्रबन्धक एलिना तुलाधरसँग 5 लाख र सिभिल सहकारीकै जुनियर प्रबन्धक सहायक मायो नानी महर्जनसँग पनि 5 लाख धरौटी मागिएको थियो। त्यसैगरी अदालतले सिभिल सहकारीका सहजकर्ता भगवान बहादुर सिंहसँग 10 लाख, सहकारीका जुनियर अधिकृत शंकर प्रसाद पाठकसँग 2,50,000, लेखा अधिकृत राकेश महर्जनसँग 50,000, सिभिल सहकारीकै जुनियर सहायक प्रबन्धक कस्तुप केतन ढुङ्गानासँग 5 लाख, कर्जा अधिकृत बुद्धिराज तामाङसँग 5 लाख धरौटी माग गरेको थियो। तर लेखा सहायक सङ्गीत श्रेष्ठ भने साधारण तारिकमा रिहा भइसकेका छन्। त्यतिबेला नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सिभिल सहकारीका निक्षेपकर्ताको रकम ठगी गरेको आरोपमा तामाङ सहित 12 जनालाई पक्राउ गरेको थियो। सेभेन स्टार फोकेका लागि सुरक्षा ब्युरोको रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदको रेकर्डबाट शब्द हटाइयोस् भन्ने माग नगर्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। अध्यक्ष ओलीले संसदमा गल्ती बोल्नेहरूका शब्दले उसको परिचय दिने भन्दै यस्ता शब्द हटाउन लगाउनु जरुरी नभएको तर्फ पनि पार्टीका सांसदहरूलाई सचेत गराउनुभयो। आज पार्टी संसदीय दलको बैठक समापन गर्दै उहाँले संसदमा गलत कुराको सख्त आलोचना र विरोध गर्न पनि पार्टीका सांसदहरूको ध्यानाकर्षण गराउनुभयो। गल्ती बोल्नेका कुरा संसदमा विरोध गरे पुग्ने भएकाले यसलाई रेकर्डबाट हटाउन माग गर्न आवश्यक नभएको ओलीको भनाइ थियो।
मेरो विचारमा रेकर्डबाट गल्ती बोल्नेका शब्दहरू हटाउन लाउनु जरुरी छ। त्यो मान्छे के छ भन्ने परिचय कायम राख्न दिनुपर्छ। विरोध गर्नुपर्छ त्यसो, तर रेकर्डबाट हटाइयोस् भन्ने चाहिँ पर्दैन। क्या रेकर्डबाट हटाइयोस् भन्ने त उसले माग गर्नुपर्ने हो जसले गलत बोल्छ।
सांसदले सदनमा बोलेका कुनै शब्द वा अभिव्यक्ति संसदीय मर्यादामा आँच पुग्ने किसिमको भएमा त्यसलाई संसदको रेकर्डबाट हटाउनका लागि सभामुखले निर्देशन दिने व्यवस्था छ। ओलीले त्यस्ता शब्द वा अभिव्यक्ति दिने सांसद आफैले त्यसलाई हटाउन माग गर्नु उपयुक्त हुने पनि स्पष्ट पार्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताको बहुदलीय जनवाद जबज परित्याग गर्ने कुरालाई नियमार्थ स्वीकार गर्न नसकिने बताउनु भएको छ। पार्टीका सम्मानित नेता झलनाथ खनालप्रति संकेत गर्दै उहाँले जनताको विश्वास कसरी जित्ने भन्ने नाममा जबजको विचारलाई परित्याग गर्ने कुरालाई आफूहरूले कुनै पनि अर्थमा ठिक भन्न नसकिने तर्क गर्नुभयो। पार्टीका उपाध्यक्ष डाक्टर बेदुराम भूषालद्वारा लिखित पुस्तकको विमोचन गर्दै अध्यक्ष नेपालले हिजो जनताको बहुदलीय जनवादलाई दक्ष प्रजापतिको टाउको भन्नेले आज आएर पनि त्यो विचारलाई समाप्त पार्ने षड्यन्त्र गरिरहेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले जनताको विश्वास जितेर लोकप्रियता हासिल गर्ने कुरा जबजको मान्यता भएकाले त्यसलाई अंगीकार गरेर आफूहरू अघि बढ्ने दोहोर्याउनुभयो। आज पनि कम्युनिस्ट पार्टीलाई सिध्याउन देशी विदेशी साम्राज्यवादी र प्रतिक्रियावादीहरू लागि परेकाले त्यसबाट जोगिन पनि नेपालका कम्युनिस्ट पार्टीहरूले जनताको बहुदलीय जनवादी विचारमा चल्न आवश्यक रहेको अध्यक्ष नेपालको भनाइ छ। उहाँले जनताको बहुदलीय जनवादको सारत्व नबुझेकाहरूले मात्रै यसको विरोध गर्ने गरेको जिकिर गर्नुभयो।
अनि हिजो पनि जनताको बहुजनवादलाई दक्ष प्रजापतिको टाउको भन्ने, आज पनि आएर यसलाई चाहिँ समाप्त पार्नका लागि लाग्ने त्यो विचारलाई किमार्थ ठिक भन्न सकिँदैन।
अध्यक्ष नेपालले समाजमा वर्गहरू रहेसम्म विभिन्न पार्टीहरू अस्तित्वमा रहने हुँदा पनि प्रतिस्पर्धाको राजनीतिमा जनताको विश्वास जित्ने जबजको अन्तर्वस्तुको सान्दर्भिकता कायमै रहेको बताउनुभयो। आज विश्व क्यान्सर दिवस विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष फेब्रुअरी 4 तारिकमा मनाइने यस वर्ष बढ्दैछ चुनौती क्यान्सरको पहुँच बढाउँ स्याहारको भन्ने नाराका साथ मनाइएको हो। जीवनशैली र खानपिनमा आएको परिवर्तन, धुम्रपान, मद्यपान, मोटोपना लगायतका कारण नेपालमा क्यान्सर रोगीका बिरामी प्रत्येक वर्ष बढ्दै गएको तथ्याङ्क छ। एक रिपोर्ट।
नसर्ने रोगका रूपमा रहेको क्यान्सर विश्वव्यापी रूपमा मानव जातिकै लागि चुनौती बन्दै गएको छ। पछिल्लो समय विश्वव्यापी रूपमा क्यान्सरको प्रकोप बढिरहेका बेला नेपालमा पनि केही वर्ष यता एक भयावह जनस्वास्थ्य समस्याका रूपमा क्यान्सर रोग बढ्दै गएको पाइन्छ। पहिचान गरेर सफल उपचार हुने र रोगमुक्त हुन सकिने क्यान्सरबाट नेपालमा वर्षेनी 20,000ले ज्यान गुमाउने गरेको पाइए तापनि क्यान्सरको उपचार र क्यान्सर जित्ने क्रम पनि बढेको छ। उपचारका कारण क्यान्सरको प्रभावलाई सीमित पारेर धेरैको आयु लम्बिएको छ। अत्याधुनिक उपकरण, दक्ष क्यान्सर रोग विशेषज्ञ र उपचारमा पहुँचले क्यान्सरका विजेताहरूको संख्या विश्वमै बढेको छ। तर बिरामी नै उपचारमा ढिला आउने समस्याका कारण समयमै क्यान्सर पत्ता लगाएर उपचार गर्न कठिनाई बनिरहेको छ, जसका कारण हजारौंले मृत्युवरण गर्न बाध्य छन्। नेपालमा देखिएका क्यान्सरहरूमा फोक्सो, पाठेघरको मुखको क्यान्सर, स्तन, पेट र आन्द्राको क्यान्सर बढी छ। क्यान्सरले कुनै पनि उमेर समूह भन्दैन। नेपालमा क्यान्सर उपचारबाट निको नहुने रोग हो भन्ने आम बुझाइ छ। तर क्यान्सर लागेकोमा निको नहुने मानसिकता भ्रम मात्र भएको क्यान्सर विजेताहरू बताउँछन्।
हामी सबैलाई चाहिँ अब एउटा मिसकन्सेप्सन चाहिँ के छ भन्दाखेरि अब हामी चाहिँ अब क्यान्सर भएपछि अब सकियो, इभन किमो लगाएपछि त हामी कपाल झरेपछि चाहिँ अब हामी त अब मान्छे मर्ने नै हो त्यस्तो भन्ने सोच्छौँ नि त, तर त्यस्तो चाहिँ नरहेछ।
सबैले थाहा छ कति दुःख उठाउनुपर्छ। क्यान्सर भइसकेपछि थाहा पनि हुँदैन कि हामी बाँच्छौँ या जान्छौँ भनेर।
खास केस बाहेक आजको दिनमा कुनै पनि क्यान्सरका बिरामी नेपाल बाहिर जान पर्दैन। नेपालमा निदानका केही प्रविधि त भित्रिएको छैन, तर संसारका कुनै पनि कुनामा नमुना पठाएर रिपोर्ट हासिल गर्ने अवस्था सिर्जना भएको छ। धेरैमा हुने क्यान्सरको उपचारका लागि प्रयोग हुने प्रणाली र प्रविधि नेपालमै उपलब्ध छन्। क्यान्सर कुनै बेला निको नहुने अवस्थामा औषधि खुवाएर लामो समय बचाउन सकिन्छ। सोही कारण क्यान्सरको उपचार र क्यान्सर जित्ने क्रम विश्वमै बढेको छ। तर उपचार महँगो हुँदा धेरैले उपचार गराउन सकेका छैनन्। क्यान्सरको उपचार गराउँदा धेरै परिवारले भएको सम्पत्ति पनि सकेका प्रशस्त उदाहरण छन्। अर्कोतर्फ रोगको पहिचान र निदानका लागि लामो समय लाग्दा बिरामी र आफन्तले हैरानी खेप्नु परेको छ।
हाम्रो देशमा पनि यति मात्रामा चाहिँ अब ल्याबोरेटरी सर्भिसहरू, रेडियोलोजी सर्भिसहरू अनि यसको लागि चाहिने म्यान पावरहरूको विकास चाहिँ भइसकेको छ कि यहाँ हामीले चाहिँ धेरै जस्तो क्यान्सरहरू चाहिँ सजिलैसँग पत्ता लगाएर उपचार गर्न चाहिँ सक्छौँ।
सचेतनामूलक कार्यक्रम प्रभावकारी रूपमा गर्न नसक्दा र उपचारमा सबैको पहुँच हुन नसक्दा अकालमै मृत्युवरण गर्न बाध्य छन्। क्यान्सरको उपचारका लागि नेपाल सरकारले 5 लाख रुपियाँसम्म सहयोग उपलब्ध गराउँछ, तर महँगो शुल्कको तुलनामा निकै कम हो। आर्थिक अभावका कारण उपचार नपाएका क्यान्सरका बिरामीलाई निशुल्क रूपमा उपचार गराउने खालका नीति ल्याउन सरकारले आवश्यक कदम चाल्न जरुरी देखिन्छ। सेभेन स्टार फर्कीका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा सुस्मिता कार्कीको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राष्ट्रव्यापी दबाव अभियान सुरु गरेको छ। आगामी चैत 21 सम्म जारी रहने पहिलो चरणको अभियानको पार्टी सभापति रवि लामिछानेले मेलम्चीबाट अभियानको शुभारम्भ गर्नुभएको हो। अभियानको सुरुवात गर्दै सभापति सहितका नेता कार्यकर्ता मेलम्चीकै मुहानसम्म पुगेर गाग्री बोकेर पुगेका थिए। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आइतबारदेखि आयोजना केन्द्रित दबाव यात्रा थालेको छ। पार्टीले 21 विकास आयोजना, 21 व्यक्ति, 21 गते गरी 3 21 को संयोजन सहित पदयात्रा सहितको दबाव यात्रा सुरु गरेको हो। 22 माघबाट संसद बैठक सुरु हुने भएकाले 21 गते एउटा मात्रै आयोजनाका लागि दबाव यात्रा थालेको जनाएको छ। केन्द्रीय समिति बैठकले 27 आयोजनाको प्रारम्भिक सूची सार्वजनिक गरेका मध्ये 7वटा प्रदेशमा गरेर 21 आयोजना छिटो अघि बढाउन पार्टीले दबाव दिने भएको हो। बागमतीका 4, कर्णालीका 2 र अन्य प्रदेशका 3-3 आयोजना रासपाको छनौटमा छन्। यसैबीच सभापति रवि लामिछानेले सिन्धुपाल्चोकको मेलम्चीबाट यात्राको सुरुवात गरेका छन्। मेलम्चीको मुहानमा सम्बोधन गर्दै उनले विकास आयोजनामा हुने दबाव अभियानमा देखिएका समस्या र समाधानका उपायसहितको समाधान पत्र सरकारलाई बुझाउने बताए। दबाव यात्रामा पार्टीको भौतिक पूर्वाधार विकासका सदस्य र स्वतन्त्र विज्ञहरू पनि सहभागी हुने र अन्तिममा ती आयोजनाहरू कसरी निर्माण हुन सक्छन् भन्ने विषयमा समाधान पत्र सरकारलाई बुझाउने लामिछानेको भनाइ छ। साथै ज्ञापन पत्र बुझाएर किच्च हाँस्ने काम नगर्ने उनको भनाइ थियो।
अनि त्यसपछि तयार भएको छ ज्ञापन पत्र। अनि ज्ञापन पत्र गएर फोटो खिचिएको छ यसरी, त्यो फोटोमा झन् ठुलो लाइक। अब ज्ञापन पत्र बुझाए नि, सदनमा बोलिदिए नि, तपाईँको मुद्दा उठाइदिए नि भनेर गिच्च हाँस्दै भोट माग्न जाने पार्टी बन्न चाहँदैन रासोपा।
त्यस्तै उपसभापति डाक्टर स्वर्णिम वाग्ले मेलम्ची आयोजनामा पुराना दलहरूका सबै नेताको खराब साइनो जोडिएको बताएका छन्। ठूला आयोजनामा हुने भ्रष्टाचारका 3 तरिकाबारे बताउँदै उनले मेलम्ची विकृति, कुशासन, ढिलासुस्ती र भ्रष्टाचारको डरलाग्दो प्रतीक बनेको बताए।
र आज सुरु गरेको मेलम्ची चाहिँ यो तमाम विकृति, कुशासन, यो ढिलासुस्ती, भ्रष्टाचारको एउटा डरलाग्दो प्रतीक बनेको छ।
यसअघि धेरै नेता र सांसदले आयोजनाको निरीक्षण गरेको र सरकारलाई ज्ञापन पत्र बुझाएको, तर त्यसले आयोजना छिटो पूरा हुन कुनै भूमिका निर्वाह नगरेको आरोप लगाएका रासोपाका नेताहरूले तोकिएको लागत र समयमा पूरा हुनै पर्ने जिकिर गरे। यसअघि रासोपाले चितवनको नारायणघाटदेखि बुटवलसम्म 113 किलोमिटर सडक खण्डमा दबाव यात्रा गरेको थियो। रासोपाको दबाव यात्रापछि अल्पत्र अवस्थामा रहेको नारायणगढ सडक पुनर्निर्माणले गति लिएको रासोपाले दावी गर्दै आएको छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
अब पालो जनता के भन्छन्को। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मेलम्चीबाट राष्ट्रव्यापी दबाव अभियान सुरु गरेको छ। अल्पत्र विकासका आयोजनाहरूलाई छिटोभन्दा छिटो सम्पन्न गर्न दबाब दिन रासोपाले अभियान थालेको हो। यसअघि पनि नारायणगढदेखि बुटवलसम्म पैदल यात्रा गरेको थियो। यसै सन्दर्भमा जनता के भन्छन् आज हामीले सोधेका छौँ। रासोपाको दबाव अभियानलाई यहाँहरूले कसरी हेर्नु भएको छ? हेरौँ सर्वसाधारणको जवाब जस्ताको त्यस्तै।
त्यही हिसाबले जान पर्यो, त्यही हिसाबले काम गर्न पर्यो। जनता उसलाई साथ दिन्छन्, हामी पनि बुढाखाडाले पनि साथ दिन्छौँ।
दलहरूले हामी नेपालीहरूलाई कहिले पनि हाम्रा सपनाहरू पुरा गर्न सकेनन्। त्यो सपनालाई पुरा गर्नको निमित्त आज राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा अभियान सुरुवात गरेको छ, त्यो तपाईँ हामी नेपालीहरूको लागि सुनौलो अवसर हो र यो अवसरलाई हामीले सदुपयोग गर्नुपर्छ।
पछिल्लो समयमा हेर्दाखेरि सरकारले चाहिँ त्यस्तो सक्रिय रूपमा चाहिँ देशको लागि सोचेको जस्तो हामीलाई लाग्दैन। देशहरू विदेश पलायन भइरहेको छ। यो दबाब दिन अत्यन्त जरुरी छ, किनभने अहिले दबाब दिएन भने देश अँध्यारोतिर नै जान्छ।
सङ्घीयता विरोधी तत्त्व तरिकाले अथवा सङ्घीयता खारेजको पक्षमा अगाडि गएर जनतालाई जागरुक यो कुरा गरे भए त राम्रो हुन्थ्यो होला। त मेरो विचारमा चाहिँ म राजनीतिमा सँग आबद्ध नभएकाले यो नाटक हो, तीन पार्टीसँग कम्पिटिसन गर्ने खेल होला खास भन्छ।
गरिरहेछ। अब रवि लामिछाने अलि नयाँ हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, तर युवा जोस जागर उत्साह छ। दबाब समूहको हिसाबले भन्ने हो भने त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ जस्तो लाग्छ।
जब योजनाहरू पुरा भएनन् भनेदेखि अनि दबाबमा उत्रिने, आन्दोलन गर्ने भन्ने कुराहरू त्यसरी जान्छ। मलाई लाग्छ ती कुराहरू पुरा गर्नको निम्ति हामी जनताकै निम्ति यी योजनाहरू पुरा हुन्। हामीले नै समृद्ध नेपालको कल्पना गरेर शान्तिपूर्ण रूपमा बाँच्न पाऊँ भन्ने उद्देश्यले यो दबाबको योजना भएको हुनुपर्छ।
सामान्यतः यो दबाबमूलक कार्यक्रम हो होइन, त्यसले गर्दाखेरि यो राष्ट्रको हितको लागि गरिने कार्य हो। यसमा त एकदमै सकारात्मक धारणाले हेर्दाखेरि यो एकदमै राम्रो।
राम्रो कुरा हो। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन सुरुवात गरेको छ यसलाई राम्रो मान्नुपर्छ। जसले लिडर गर्नुभएको छ उहाँलाई सल्युट गर्न चाहन्छु। उहाँको अभियान सफल होस्, यो देशका लागि आवश्यक छ।
अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। साताको पहिलो कारोबार दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 5.31 अङ्कले घटेर 2061.70 को बिन्दुमा कायम भएको हो। आज विभिन्न कम्पनीका 307 कम्पनीको 92,72,782 किता सेयर 70,790 पटक खरिद बिक्री हुँदा 3 अर्ब 21 करोड 67 लाख 27,221 बराबरको कारोबार भएको छ। विकास बैंक 0.66, वित्त समूह 0.40, लगानी समूह 0.09 र निर्जीवन बीमा समूहको उपसूचक 0.51% बढेको छ भने अन्य सबै समूहको उपसूचक घटेको छ। सबैभन्दा धेरै अन्य समूहको उपसूचक 1.04 र जीवन बीमा समूहको उपसूचक 0.54% घटेको छ। युनिक नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्यमा आज सकारात्मक सर्किट लागेको छ भने महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्यमा 5.37% को गिरावट आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। शुक्रबारदेखि सुरु भएको डढेलोका कारण चिलीको भिना डेल मार सहर प्रभावित बनेको छ। डढेलोका कारण अहिलेसम्म त्यहाँ 51 जनाले ज्यान गुमाइसकेका छन् भने 480 हेक्टर जमिन सखाप बनेको छ। डढेलोले सहर नै प्रभावित बनेपछि उक्त क्षेत्रमा आपतकालीन अवस्थाको घोषणा गरिएको छ। बाक्लो खैरो धुवाका कारण स्थानीयहरूले श्वास प्रश्वासको समस्या खेप्न बाध्य छन्। एक रिपोर्ट।
अचानक रूपमा लागेको डढेलोको कारण चिली यति बेला आक्रान्त छ। शुक्रबारदेखि लागेको डढेलो भिना डेलमार सहर आसपासमा नराम्ररी प्रभावित बनेको हो। चिलीको राष्ट्रिय वन प्राधिकरण कोनाफाका अनुसार डढेलोबाट हालसम्म 51 जनाले ज्यान गुमाइसकेका छन्। डढेलोले भालपाराइसोमा करिब 480 हेक्टर जमिन सखाप पारिदिएको छ भने सयौं मानिस बेपत्ता भएका छन्। डढेलोकै कारण 1000 भन्दा बढी घरहरू नष्ट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। डढेलोले सहर नै प्रभावित बनेपछि उक्त क्षेत्रमा आपतकालीन अवस्थाको घोषणा गरिएको छ। पर्यटकीय सहर भिना डेलमार वरपरका सबै प्रभावित क्षेत्रहरूमा उद्धार टोलीहरू पुग्ने प्रयास गरिरहेका छन्। मध्य चिलीमा करिब 10 लाख बासिन्दा रहेको भालपाराइसो क्षेत्र खरानीले ढाकेको छ। बाक्लो खैरो धुवाका कारणले त्यहाँका बासिन्दाले श्वास प्रश्वासमा कठिनाईको महसुस गरेपछि सहरबाट सुरक्षित स्थलतर्फ भाग्न बाध्य बनेका छन्। देशभर 43,000 हेक्टर भन्दा बढी क्षेत्र आगलागीबाट प्रभावित भएको छ। पछिल्लो समय जलवायु परिवर्तनले गर्दा सामान्य भन्दा बढी तापक्रम र तेज हावाका कारणले डढेलो फैलिएको बताइएको छ। वैज्ञानिकहरूले यसअघि नै तीव्र गर्मी र डढेलो जस्ता प्राकृतिक प्रकोपको जोखिम बढेको भन्दै सावधानीका लागि जानकारी गराएका थिए। सुक्खा मौसम र तापक्रम 40 डिग्री सेल्सियस अर्थात् 104 डिग्री फरेनहाइटसम्म पुगेपछि देशको मध्य र दक्षिण भागमा आपतकालीन अवस्था घोषणा गरिएको छ। राष्ट्रपति गेब्रिएल बोरिकले डढेलो नियन्त्रणका लागि आवश्यक सबै स्रोत साधन उपलब्ध गराउने मार्ग प्रशस्त गर्दै तत्काल विपत्तिका कारण आपतकालीन अवस्थाको घोषणा गरेका हुन्। वैज्ञानिकहरूले तीव्र गर्मी र डढेला जस्ता प्राकृतिक प्रकोपहरूको जोखिम बढेको भन्दै सावधानी अपनाउन अपील गरेका छन्। चिली र कोलम्बियाले बढ्दो तापक्रमसँग जुधिरहँदा आगामी दिनमा अर्जेन्टिना, पाराग्वे र ब्राजिलमा पनि गर्मी बढ्ने आकलन गरिएको छ। यसअघि अगस्त 11मा प्रशान्त महासागर नजिकै बज्रिएको आँधीबाट उत्पन्न तीव्र हावाहुरीका कारण सुरु भएको डढेलो द्रुत गतिमा फैलिएको थियो।
माउईमा विद्युतीय पोलहरू ढल्दा 11,000 मानिसहरू अझै पनि अन्धकारमा बस्न बाध्य बनेका छन्। सो समयमा 1700 भन्दा बढी भवनहरू ध्वस्त भएका थिए भने ऐतिहासिक सहर लाहैनाको 80% भाग प्रभावित भएको थियो। सेभेन स्टार 4K का लागि एजेन्सीहरूको सहयोगमा निर्जला कटेलको रिपोर्ट।
अब खेल समाचार। अस्ट्रेलियाले दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा भ्रमणकारी टोली वेस्ट इन्डिजलाई 83 रनको फराकिलो अन्तरले हराएको छ। सिडनीमा टस हारी पहिले ब्याटिङको निम्तो पाएको अस्ट्रेलियाले 9 विकेटको नोक्सानीमा 258 रन बनाएको थियो। जवाबी ब्याटिङमा ओर्लिएको वेस्ट इन्डिजले भने 43.3 ओभरमा अल आउट हुनुअघि 175 रन मात्रै बनाउन सक्यो। पहिले ब्याटिङ गरेको अस्ट्रेलियाका लागि सिन एबटले 69 रनको योगदान गरे। म्याथ्यू सर्टले पनि 41 रन बनाएका थिए। एरोन हार्डी 26 रनमा आउट भएका थिए। क्यामरुन ग्रीनले 33 रन बनाएका हुन्। मार्शल लाम्बुसेनले 26 रन बटुले। क्यारेबियन टोलीका बलर गुडाकेश मोटीले 3 विकेट लिएका थिए। जवाबी ब्याटिङ गरेको वेस्ट इन्डिजका लागि केसी टार्कीले सर्वाधिक 40 रन बनाएका थिए। साई होप 29 रनमा अलआउट भए। रोस्टन चेज 25 रन बनाउँदै पभिलियन फर्के। अस्ट्रेलियाका बलर जोस हेजलवुड र सिन एबोटले 3-3 विकेट लिएका छन्। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भोलिदेखि सुरु हिउँदे अधिवेशनको तयारी पूरा। व्यवस्थित र विधेयक केन्द्रित बनाउने दलहरूको रणनीति, बिजनेस अभावको आशंका कायमै। एमाले धादिङ जिल्ला अधिवेशनमा झडप, लोहनी र त्रिपाठी बीच शीत युद्ध, निकास खोज्दै बालकोटमा। सम्पत्ति शुद्धिकरण मुद्दामा पूर्व सांसद इच्छाराज तामाङ दोषी, श्रीमतीलाई समेत जेल, पीडितलाई न्यायको आशा। डढेलोका कारण चिलीमा 51 जनाको मृत्यु, 480 हेक्टर जमिन जलेर खरानी, बाक्लो धुवाले श्वास प्रश्वासमा समस्या। र एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा अस्ट्रेलियालाई ओडीआई सिरिज वेस्ट इन्डिज 83 रनले पराजित। हवस् त स्टार न्युज अहिलेलाई यति नै। सेभेन स्टार 4K television तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।